फर्स्ट त हाम्रो एउटा प्रतिवेदन हामीले गरेका थियौँ होइन मन्त्रालयबाट। यो स्टेडियम, दशरथ रङ्गशाला र मूलपानी, हामीले स्टेडियम र मूलपानी सकाइसकेका थियौँ र क्यानकै जिम्मेवार साथीहरूसँग बसेर यसको पनि हाम्रो एउटा चाहिँ ड्यु बाँकी थियो। अनि आज हिजो नै हामी त्यहाँ कुरा गर्दाखेरि यो पालिको सम्भावनाहरू के छ भनेर क्यानको साथीहरूसँग पनि कुरा गरेर अब के गर्ने भने फिल्डमा एकचोटि हेर्ने भन्ने कुरामा हाम्रो जुन त्यो प्रतिवेदन थियो त्यसलाई आज हामीले पूर्ण गरेका छौँ फिल्ड भिजिटको लागि। दोस्रो कुरा तपाईँले सोध्नुभयो यो बजेट पनि आएको, हिजो हामी बसेर सदस्य सचिव साहब हामीसँग नियमित बुधबारको बैठकमा चाहिँ यो वाला पार्टमा अब के गर्ने के भइरहेछ भन्ने कन्सर्नमा चाहिँ फिल्डमै गएर हेरौँ भन्ने हाम्रो सबै साथीहरूले पनि कुरा गरिसकेपछि चाहिँ सम्भावनाहरू हामीले खोज्न थाल्यौँ, जुनमा चाहिँ क्यानको सचिव साहबले पनि एउटा एकदम मेहनत गरेर चाहिँ जुन त्यो छिमेकी राष्ट्रहरूले गर्ने सहयोगको बारेमा पनि एउटा थियो। अनि हाम्रो कन्सर्न चाहिँ हिजो के थियो भन्दा त्यो ओभरल्याप नहोस्, उहाँले एक तरिकाले सोचिरह, मन्त्रालयले एक तरिकाले, खेलकुद परिषदले एक तरिकाले सोचिरहेको नहोस् कि बरु हामी कम्बाइन हिसाबले हेरौँ र त्यसलाई चाहिँ एउटै स्वरमा चाहिँ हामीले प्रस्ताव गरौँ भन्ने छ। आज राम्रो के पनि भयो भन्दा क्यानले पनि यसलाई जोनिङहरू गरेको र त्यसमा हाम्रो एकदमै कन्सर्न चाहिँ दर्शकहरूको खानेपानीको सुविधाको कुरा, शौचालयका सुविधाहरू चाहिँ हाम्रो हिजोदेखिकै कन्सर्न थियो र यो एकदम जनचाहना पनि त्यो भएकोले गर्दा अब त्यसलाई चाहिँ सम्बोधन गर्दै जाने भन्ने निष्कर्षमा पनि पुग्यौँ। एउटा ब्लक बजेट चाहिँ त्यो जुन 20 करोड छिमेकी राष्ट्रले एकदम भारतले हामीलाई जुन सहयोग गर्न खोजिरहेको कुरामा अस्ति पनि हाम्रो छलफल भयो, त्यसलाई अब कहाँ कसरी सदुपयोग गर्ने एक। दोस्रो भनेको अस्ति बजेट वक्तव्यमा तपाईँहरूमा पनि जाहेर भइसकेको छ, जहाँ चाहिँ सामाजिक उत्तरदायित्व CSR को अमाउन्टहरूको कुरा पनि बजेट वक्तव्यमा त्यो अमाउन्टलाई चाहिँ हामीले कहाँ गर्न सक्छौँ। र आज नै हाम्रो सचिव साहबले, क्यानको सचिव साहबले भन्नुभयो अनुसार चाहिँ जुन खेलाडीहरूको लागि त्यो होस्टेल बनाउनु पर्ने कुरा चाहिँ बाहिर बाहिर विदेशमा चाहिँ कस्तो प्रचलन रहेछ भन्दा त्यहाँका होटल व्यवसायहरूले चाहिँ होइन पर्यटन व्यवसायहरूले चाहिँ बनाइदिने र आफ्नो प्रचार पनि गर्ने रहेछ। त्यही आजको इनोभेसन र आइडियालाई लिएर चाहिँ अब हामी ह्यानलाई पनि एकचोटि रिक्वेस्ट गर्छौँ होइन यो बनाउनलाई। थर्ड भनेको चाहिँ फ्लड लाइटको कुरा जुन चाहिँ अलिकता प्राविधिक खालको हाम्रो प्रशासनिक त्रुटिहरूले गर्दा जुन गत वर्ष पनि हुन नसक्या 20 करोड चाहिँ योपालि पनि हामीले कन्टिन्यू गरेका छौँ फ्लड लाइटको लागि होइन। सो यो तिनवटा जोडेर चाहिँ अलिकति व्यवहारिक हिसाबले यहाँको संरचनालाई सुदृढीकरण गर्ने र अघि हाम्रो पारसले भन्नुभयो जस्तो यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पनि तिमीहरूको जस्तै खालका संरचनाको प्रतिस्पर्धामा आउँदैछौँ भन्ने सन्देश दिने नै हाम्रो एउटा आवाज हो। यो कुरामा चाहिँ हामीले नेपाल सरकार होइन सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूलाई आभारै व्यक्त गर्नुपर्छ। तपाईँहरूले नै एउटा कुरा चाहिँ जनतामा आज के पनि पुर्याइदिनु, 5 वर्षको सबैभन्दा ठुलो बजेटसम्म चाहिँ हामी आइपुगेका छौँ। तर के चाहिँ हामीले बिर्सिनुहुन्न, चाहनाहरू असीमित छन् तर स्रोत र साधन पुँजी सीमित छन्। यसलाई नै हामीले त अब ढुङ्गाबाट पानी निचर्ने बेलामा छौँ हामी, तर यसमा हामी सबै एक ठाउँमा भएर काम पनि गर्नुपर्नेछ। निजी क्षेत्र र अस्ति पनि तपाईँको विदेशी कटारका राजाहरू आउँदाखेरि उहाँहरूले चाहिँ युथ र स्पोर्ट्समा जुन प्राथमिकता राख्नु भएको छ त्यसमा हामीले नारायणी रङ्गशाला र दशरथ रङ्गशाला मूलपानीलाई पनि राखेका छौँ हामीले त्यसमा। जस्तो अहिले कोरिया सरकारले पनि केही सो अहिले चाहिँ अलिकति सहभागितामूलक हिसाबले एटलिस्ट खेलकुदलाई एउटा ठाउँसम्म पुर्याउनेमा चाहिँ लानुपर्छ। तर म यहीँ तपाईँहरू मार्फत सबैलाई के निवेदन गर्छु भन्दा जहिले पनि राज्यसँगै आश गरेर हुँदैन, खेलकुद भनेको आफैमा व्यावसायिक हुनुपर्छ। जस्तो अहिले सचिव साहबले के भनिरहनु भएको छ, यहाँ राज्यले इन्भेस्ट गर्ने तर राज्यले यसबाट प्रतिफल पनि खोज्छ। यो सबै बनाइदिएको संरचनाले चाहिँ क्यानले कहिले फिर्ता दिन्छ त राज्यलाई भन्दाखेरि यस्ता व्यावसायिक पाटोमा पनि हामी जानुपर्छ, प्राज्ञिक पार्टमा पनि जानुपर्छ।
अब अहिले त पूर्वाधारकै कुरा गर्ने हो भने अब नेक्स्ट 4-5 महिनासम्म चाहिँ अब इन्टरनेसनल क्रिकेट खासै छैन, हामीले होस्ट गरी पनि गरिरहेको छैनौँ। अब सेप्टेम्बर अक्टोबरमा नेपालको राष्ट्रिय टोली चाहिँ भनौँ न CWC साइकलको लागि बाहिर खेल्दैछ। अब अहिले हामीले पिचकै पनि भनौँ न त्यो टप लेयरहरू माटोहरू निकाल्ने काम गरिसकेका छौँ। अब पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ ओभियसली यो हाई प्रायोरिटीमा किन छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घको हाम्रो नयाँ यो कार्य समिति आए लगत्तै हामीसँग धेरै टाइम पनि थिएन, किन भन्दा हामीले विश्वकप क्वालिफायर त्यति बेलै थियो। ती नेसनल टिमको प्रिपरेसन्सको लागि चाहिँ धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गर्दाखेरि ग्राउन्डले भनौँ न धेरै रेस्ट पनि पाएको थिएन। र नर्मली जति पनि कन्स्ट्रक्सनको काम हुन्छ त्यो चाहिँ बर्खामै गर्नुपर्ने भएको भएर चाहिँ अहिलेको लागि एउटा पिच र ग्राउन्डलाई व्यवस्थित कसरी गर्ने र त्यो सँगसँगै सदस्य सचिवज्यू र मन्त्रालयमा चाहिँ हामीले कोअर्डिनेट गरेर चाहिँ ग्रिन सिग्नल के पाएको छौँ भन्दाखेरि त्यो सर्टेन बजेट्सहरूलाई चाहिँ एलोकेट गरेर र एकैचोटि ठुलो संरचना नबनाउनु सट्टा चाहिँ बरु जोन वाइज होइन, जोन 1, जोन 2, जोन 3, जोन 4 गरेर चाहिँ अहिलेको लागि हाम्रो टप प्रायोरिटी के हो भन्दाखेरि हाम्रो यो भएको जुन दर्शकहरू बस्ने ठाउँ छ त्यो ठाउँलाई चाहिँ डिभाइड गरेर हरेक जोनलाई छुट्टै खालको मेल फिमेल बाथरुमहरू त्यो सेग्रिगेट गर्ने, अनि त्यो जोन सबै छुटिसकेपछि जति पनि हाम्रो VIP area छ VIP एरियामा चाहिँ स्ट्रक्चरै राखेर सेड राखेर मान्छेहरू बसेरै भनौँ न हेर्न मिल्ने खालको एउटा स्ट्रक्चर प्लान गर्ने कि भन्ने कुरा भएको छ। र यो जोन हामीले छुट्याइराख्दाखेरि चाहिँ फ्युचरमा अब यो स्कोरबोर्डको टेन्डर पास भयो भन्ने कुरा जुन सुनेको छ त्यो एकदम सकारात्मक न्युज भएको छ। त्यो सँगसँगै अहिले फ्लड लाइट्सको पनि अब टेन्डरी प्रक्रिया पुरा भएर मेबी नेक्स्ट 40-45 डेजसम्ममा चाहिँ यसको नै एउटा कन्क्लुजन आउँछ भन्ने सुनेका छौँ। तर त्यो बिचमा चाहिँ अब नेक्स्ट इन्टरनेसनल हाम्रो म्याच यदि हामीले होस्ट गऱ्यौँ भने नोभेम्बर या डिसेम्बर, नोभेम्बरमा हामीले नेपाल प्रिमियर लिग, नेपाल T20 आफूले आयोजना गर्ने भन्ने पनि हाम्रो क्यालेन्डरमा राखिसकेका छौँ। र आशा केमा छ भन्दाखेरि अब सबैजना एउटा प्लान्ड वेमा अगाडि बढौँ भन्ने खालको एउटा सोच विचारका साथ हामी आज भनौँ न यो आज एउटा मोनिटरिङ जस्तो पनि आज भयो। र त्यो सँगसँगै अब बजेटिङलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर चाहिँ फर्स्ट प्रायोरिटीमा बन्नुपर्ने के हो त्यो क्षेत्रलाई फोकस गरेर बनाउने। र उत्साहित किन पनि छौँ भन्दाखेरि because it's high time. हेर्नु अब यो क्रिकेटको यहाँ म्याच हुँदाखेरि हामीलाई यति गाह्रो हुन्छ व्यवस्थित गर्नको लागि, यता क्राउडको आफ्नै गुनासो छ, इभन यही भिआइपी भिभिआइपी सेक्सन जुन हामी भन्छौँ त्यहाँ पनि पासदेखि लिएर अव्यवस्थित धेरै छ। अब यो पूर्वाधार जबसम्म राम्रो हुँदैन त्यो तबसम्म यो अव्यवस्थितता सधैँ भइराख्ने नै भयो। त्यसले गर्दा अहिलेको लागि यो पहलको सुरुवात भइसकेको छ।
त्यहाँबाट फल भएको छ, मेरै अगाडि उहाँले एम्बेसडरहरूले कल गर्नेदेखि लिएर भएको छ होइन। सो हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जान्छौँ, त्यहाँबाट चाहिँ 100% थाहा छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ, त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू छ। तर I assure you, मेरै अगाडि परराष्ट्र मन्त्रीजीले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कुटनीतिक त्यसबाट बिचमा स्टक भएको छ। I assure you, like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिलर सर्भिसदेखि लिएर सबैमा गरिरहेको छ। Let's hope for the best है। अरू के भने कल है।